नमस्कार दर्शकबिन, अहिले हामी टियु क्रिकेट ग्राउन्डमा छौँ। आज 139औँ दिनसम्म आइपुग्दा टियु क्रिकेट ग्राउन्डको यो भिआइपी प्याराफिटको अवस्था र 60,000 स्क्वायर फिटको ब्लक ए, ब्लक बी र ब्लक सी, ब्लक डी र ब्लक एफसम्मको सम्पूर्ण जानकारी दिने नै छौँ। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने पक्कै पनि च्यानललाई सब्सक्राइब गरेर अगाडि बढ्नलाई मद्दत गरिदिनु होला। अहिले यो भिआइपी प्याराफिट अर्थात् 23,000 स्क्वायर फिटमा रेलिङ हाल्ने कार्य लगभग लगभग कम्प्लिट भइसकेको छ दर्शकबिन। र यो ताजा दृश्य तपाईँले देख्न सक्नुहुन्छ। बिहानी पख यहाँ मजाले घाम लागिरहेको छ। अस्ति अस्ति चाहिँ पानी परेर काममा धेरै नै डिस्टर्ब भएको थियो भने आज चाहिँ मस्तले घाम लागिरहेको यो ताजा दृश्य यस्तो छ भिआइपी प्याराफिटको। यहाँ रेलिङ हाल्ने कार्य अब लगभग लगभग अन्तिम चरणमा छ भने कुर्सी हाल्ने कार्य पनि अन्तिमै चरणमा यहाँ हामी देख्न सक्छौँ। अब एउटा कलरको कुर्सी यहाँ हाल्न बाँकी हो, अरू चारवटा कलरको कुर्सी चाहिँ लगभग लगभग हालिसकेको जानकारी अवगत गराउन चाहेँ दर्शकबिन। यो ताजा दृश्य भिआइपी प्याराफिटको हो भने क्रमशः म अगाडि बढेर तपाईँहरूलाई सम्पूर्ण दृश्य देखाउने नै छु। र दर्शकबिन, अहिले हामी 60,000 स्क्वायर फिटको यो ब्लक एमा छौँ। ब्लक ए को यो माथिल्लोपट्टिको भागको यो दृश्यमा जहाँ बिम ढलानको कम्प्लिट भइसकेको छ भने धमाधम यहाँ माटोलाई फिलिङ गर्ने कार्य तीव्र भइरहेको छ। माटो थुपारेर राखिएको छ। म हल्का जुम गरेर तपाईँहरूलाई त्यो दृश्य देखाउनेछु। यसरी माटो फिलिङ गर्ने कार्य तीव्र भइरहेको दृश्य तपाईँहरूले देख्न सक्नुहुन्छ। निकै नै आकर्षक तरिकाले यहाँ काम भइरहेको छ दर्शकबिन। यो 60,000 स्क्वायर फिटको ए ब्लकमा बिमको ढलान भएसँगै यहाँ फर्मा उकाउने कार्य पनि तीव्र भइरहेको छ। फर्मा पनि उकाइएको दृश्य तपाईँले देख्न सक्नुहुन्छ भने यो ताजा दृश्य ए ब्लकको हो। अबको हप्ता दिनभित्रमा सम्पूर्ण ढलानले पूर्णता पाउनेछ, ढलानको काम सकिनेछ भने अनि त्यसपछि बाँकी बसेको काम भनेको कुर्सी राख्न मात्रै हुनेछ। यो ताजा दृश्य 60,000 स्क्वायर फिटको ब्लक ए को हो भने तलपट्टि म देखाउन चाहेँ। तलपट्टि चाहिँ तपाईँहरूको देख्न सक्नुहुन्छ यहाँनिर कुर्सीले एकदमै आकर्षक रूप लिइरहेको दृश्य तपाईँहरूमाझ मैले यहाँ जोड्न चाहेँ। यसरी निकै नै सुन्दर र निकै नै रोचक देखिरहेको छ यो 60,000 स्क्वायर फिटको ब्लक ए को तलपट्टिको भागमा भने ब्लक एकै माथिल्लोपट्टिको भागमा चाहिँ यसरी माटो फिलिङ गर्ने कार्य भइरहेको छ। र क्रमशः म अगाडि बढेर तपाईँहरूलाई सम्पूर्ण दृश्य देखाउने नै छु। अब म अर्को एङ्गलबाट तपाईँहरूलाई हल्का ए ब्लकको दृश्य जोड्न चाहेँ र हल्का एङ्गल चेन्ज गरेर मैले यो तपाईँहरूलाई ब्लक ए को दृश्य जोड्न चाहेँ। यसरी माटो फिलिङ गर्ने कार्य भइरहेको छ भने निकै नै आकर्षक रूपले यहाँ काम भइरहेको छ। निकै नै राम्रो दृश्य देख्न सक्छौँ हामीले यो टियु क्रिकेट ग्राउन्डको यसरी एङ्गल चेन्ज गरेर चारैतिर घुमाएर देखाउँदा दर्शकबिन। र तलपट्टिको भागमा कुर्सीले एकदमै चिटिक्क पारिएको छ। यसरी यो ए ब्लकमा चाहिँ बिम ढलानको कार्य कम्प्लिट भएको छ टाई बिमको। र अब यहाँनिर यसरी माटोलाई फिलिङ गरेर माटोलाई कम्प्रेसर मेसिनले थिचिनेछ र त्यहाँ इँटाको सोलिङ गरेर त्यहाँ माथिबाट पिसिसी हुनेछ। र त्यहाँनिर अब बाँकी बसेको काम भनेको रड बुनेर त्यहाँ कुर्सीको सेप निकालेर तपाईँको फर्मा ठोकेर ढलान गर्न मात्रै बाँकी हुनेछ। अनि त्यसपछि त कुर्सी राख्ने मात्रै कार्य बाँकी बस्नेछ भने आज बी ब्लकमा सम्भवतः 11-12 बजीतिर ढलान हुने भन्ने कुरा आएको छ। यो ताजा दृश्य ए ब्लकको हो। र दर्शकबिन, यो 60,000 स्क्वायर फिटको ब्लक बीमा यसरी फर्मा ठोक्ने कार्य तीव्र भइरहेको दृश्य तपाईँहरूमाझ अवलोकन गराउन चाहेँ, यसरी देखाउन चाहेँ मैले। र निकै नै आकर्षक ढङ्गले यहाँ काम भइरहेको छ। यसरी निकै नै आकर्षक रूपले काम भइरहेको छ। अब ढलान हुन बाँकी भनेको यो भाग हो। सम्भवतः यो भागमा पनि ढलान कम्प्लिट हुनेछ अनि ब्लक एमा हो बाँकी। लगभग लगभग अबको 4-5 दिनमा ब्लक ए र बीमा ढलान कम्प्लिट हुनेछ दर्शकबिन। र त्यसपछि बाँकी बसेको काम भनेको कुर्सी हाल्न मात्रै हो। कुर्सी चाहिँ अब पानी परे पनि कुर्सी हाल्नलाई त्यस्तो अप्ठ्यारो हुने छैन। सम्भवतः यो साउन अन्तिमसम्ममा कुर्सी पनि लगभग लगभग यहाँको सम्पूर्ण प्याराफिटमा कुर्सी पनि हालेर कम्प्लिट गरिनेछ। र ए ब्लक र बी ब्लकमा तीव्र गतिमा काम भइरहेको दृश्य अवगत गराउन चाहेँ। र दर्शकबिन, म हल्का एङ्गल चेन्ज गरेर तपाईँहरूलाई यो ढलान के अरे बिमको यो रड कस्ने काम भइरहेको दृश्य देखाउन चाहेँ बी ब्लकको। बिहान बिहान यसरी निकै नै आकर्षक र सुन्दर तरिकाले 60,000 स्क्वायर फिटको ब्लक बीमा फर्मा ठोक्ने कार्य भइरहेको दृश्य तपाईँहरूलाई देखाएँ दर्शकबिन। र ब्लक एमा यसरी माटो फिलिङ गर्ने कार्य भइरहेको छ। सम्पूर्ण जानकारी दिने नै छु, कृपया धैर्य धारण गरेर भिडियोलाई हेरिदिनुहोला। दर्शकबिन, मैले यो हल्का एङ्गल चेन्ज गरेर तपाईँहरूलाई बी ब्लकमा काम भइरहेको दृश्यको यो जोड्न चाहेँ। र यहाँबाट भिआइपी प्याराफिटको दृश्य पनि निकै नै सुन्दर देख्न सक्छौँ हामी। अब एकदमै काम हुन बाँकी भनेको स्थान भनेको यो बी ब्लक र ए ब्लकमा मात्रै हो दर्शकबिन। त्यसपछि लगभग लगभग यहाँको काम कम्प्लिटै हुनेछ। र दर्शकबिन, अब म तपाईँहरूलाई सी ब्लकको दृश्यतर्फ लगेँ। सी ब्लकमा भने खासै त्यस्तो केही पनि काम भइरहेको छैन र काम भनेको खालि रेलिङ हाल्न र यहाँ फर्मा उकाउन मात्रै काम गर्ने कामदारहरू अलिअलि हुनुहुन्छ। यस्तो छ ताजा अवस्था सी ब्लकको। यसरी तपाईँ देख्न सक्नुहुन्छ यो डी ब्लकमा यसरी रेलिङ हाल्ने कार्य मात्रै भइरहेको छ र रेलिङ हालेसँगै अब यहाँनिर सफा गरेर कुर्सी हालिनेछ दर्शकबिन। यो ताजा दृश्य तपाईँले देख्न सक्नुहुन्छ डी ब्लकको हो भने अब क्रमशः म तपाईँहरूलाई अगाडि अगाडिको दृश्य पनि देखाउने छु।
यो अहिले तपाईँहरूलाई देखाइरहेको ई ब्लकको दृश्य हो भने ई ब्लकमा पनि त्यसै गरी रेलिङको मात्रै काम भइरहेको छ र कुर्सी हाल्ने काम केही पनि भएको छैन। र यो ई ब्लकको ताजा दृश्य यसरी देख्न सक्नुहुन्छ दर्शकबिन। तलपट्टि कुर्सीले चिटिक्कै बनाइएको छ भने त्यो भिआइपी प्याराफिटको दृश्य पनि एकदम निकै नै रोचक र सुन्दर देखिरहेको दृश्य तपाईँहरूलाई जोडेँ। र दर्शकबिन, अब म एफ ब्लकको अन्तिम भागको दृश्य तपाईँहरूमा देखाउनेछु। र यो अन्तिम दीर्घा 60,000 स्क्वायर फिटको अन्तिम दीर्घातिर आइसकेको छौँ। यो अन्तिम दीर्घाको यो एफ ब्लकको दृश्य यस्तो देख्न सक्नुहुन्छ। यहीँबाट मैले चारैतिरको दृश्य पनि जोड्ने कोसिस गरिरहेको छु। र तलपट्टि कुर्सी हालेर एकदमै रोचक बनाइएको छ भने माथिल्लोपट्टिको भागमा चाहिँ रेलिङ हाल्ने काम तीव्र भइसकेको छ। यो देख्न सक्नुहुन्छ। यसरी रेलिङ हाल्ने काम भए सँगसँगै यहाँ सफा गर्ने कार्य पनि तीव्र भइरहेको छ। सरसफाइको कार्य पनि भइरहेको छ। सम्भवतः अहिले सम्पूर्ण कामदारहरू त्यहाँ बी ब्लकमा गएर थुप्रिएर बस्नुभएको छ काम गरेर। र अहिले यतापट्टि चाहिँ कामदार त्यति खासै हुनुहुन्न। र अहिले चाहिँ ए र बी ब्लकको यो भागमा चाहिँ काम गर्ने दाजुभाइहरूले निकै नै आकर्षक रूपले काम गरिरहनु भएको छ। र यति भन्दै म यहाँबाट छुट्टिन चाहन्छु। यतिन्जेलसम्म भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।